तिमीलाई कतिजनाले यहाँ कतिजनाले यति धेरै माया गर्नुहुन्छ, पछि ठुलो भएपछि भिडियो बनाएर भ्लग स्लग बनाएर हाल्नुपर्छ हस्। सोसियल मिडियातिर अहिले एक्टिभ हुने बेला त भएको छैन, त्यही पनि एउटा बनाएर राखिदिउँ कि भन्ने सोच चाहिँ हो मेरो। अब तपाईँहरू कमेन्ट गर्नु होला के चाहिँ गरौँ। हेलो एभ्रिवान, नमस्ते सबैजनालाई। सबैजना सन्चै आरामै हुनुहुन्छ होला र हामी पनि एकदमै सन्चै आरामै छौँ। त्यसपछि अब घरको कान्छो छोरो भनेको म पछिको एलेक्स, त्यही भएर अब दुईजना कान्छो मिलेर चाहिँ अब घर कुर्या भन्ने कि अब दाउराको भारी कुर्या भन्ने, खै अब दाउराको भारी कि अब 20 रुपियाँ भारी किन्नु भन्नुभएको थियो आमाले। अब के कसो छ, जो किन्न चाहिँ किने हामीले भनौँ न, यत्रो त ल्याउनु भएको होइन त, एक मुठा 2 3 4 5 यति धेरै ल्यायौँ त नि, यति धेरै ल्यायौँ भन्दा नि ल्याउनु भएको आमाहरूले। अब म त घर कुर्नु परिहाल्यो, फेरि अब एलेक्सले कुर्नु पऱ्यो, नभए नि अब ड्याडी आमा दाई भाउजू सबैजना बन। त्यो कारणले गर्दाखेरि हजुर।
अहिले काका, मलाई पनि जान मन लागेको छ, तपाईँले मलाई पठाइदिनु भएन।
अनि हजुर गएर चाहिँ के गर्नुहुन्छ? दाउरा बोक्न सक्नुहुन्थ्यो तपाईँ?
सक्छु।
अनि दाउरा बोक्ने कि माथि गएर हजुरले बोक्ने त हेर्नुहोस् त, अनि दाउराको भारी कत्रो छ, सक्नुहुन्थ्यो यत्रो? तँलाई सक्थिस्?
सक्छु।
सक्छस् तँलाई। अब यसलाई अब जाऊँ भने पनि कसरी पठाऊँ, अब एक्लै छोडौँ भने कसरी छोडौँ, अब घरमा एक्लै बस्नु सक्दैन होला त। सक्थिस् त एक्लै बस्न?
सक्छु।
बस्नु त म गएर आउँछु त्यसो भए।
नै।
ल म गएँ ल है, त बसिरह हुँदैन किन सक्दैन? एक्लै बस्नु सक्दैनस्?
घाम लाग्छ।
तिमी बसिरहु भित्र, म एकछिन यसो गएर आउँछु हस्।
घाम लाग्छ काका।
घाम लाग्छ भित्र नि घाम लाग्छ तँलाई? डर लाग्छ भन्न, सिधै नाटक पार्छस् तेरो।
डर लाग्छ।
हँ?
डर लाग्छ।
ल आइज यता यता, उठ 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 उठ। ल तँ एक्लै बस क्यारे, म एकछिन यसो पुगेर आउँछु।
म
अनि एक भएर त म पनि ल्याउनु पऱ्यो नि त, हो कि भन् त? काम त गर्नु पऱ्यो, तँलाई पनि थाहा होला अब काम नगरी के अरे।
भात खान पाउँदैन।
हो भात खानु पाउँदैन थाहा रहेछ तँलाई पनि। ल बस, ल बसिरह है, म गएर आउँछु है। ल म गएर आउँछु एकछिन माथिसम्म।
डर लाग्छ।
के को ल हिँड त, भित्र हिँड त, भित्र हिँड, चप्पल खोलेर भित्र हिँड, ल भित्र हिँड, ल भित्र गएर मोबाइल हेरेर बस। ल तँलाई त्यति डर लाग्यो भन्नुहुन्छ तँलाई? गएँ म ल। तँलाई खोज्दै आउँछस्? दाइ यसो त कति भारी भयो, मैले त गर्नु पनि बिर्सेँ है। 6 र 7 8 भयो जस्तो लाग्यो नि दाइ। हेर्नु त यत्रो त 1 2 3 ऐसे 4 5 6 7 ऊ त 8, अझ यहाँ त यो त गनेकै छैन यो। खै त भाउजू आमा ड्याडी
आउनु
अब त भयो होला है।
छ नि अहिले धन्नै
कति छ यो? कसरी किने है के हो दाइ यो?
किने हो।
कति रुपियाँ मुठा नि यो भारीको?
खै 20 रुपियाँ भनेर माथि लाग्दैन।
त्यही त मलाई पनि त्यही भन्नुभएको थियो त नि। अब यत्रोको फेरि 20 रुपियाँ त होइन जस्तो पनि लाग्यो, फेरि अब धेरै छ नि त हाम्रो वन फेरि घना छ, त्यो कारणले गर्दा चाहिँ 20 रुपियाँ मुठै होला सायद।
यो निकाल्दैन।
यत्रो सकि नसकिले अहिले आमा गरौँ रहेछ भर्खर टोइलेट गएर आएको त नि आमा भारी त थुपारेको थुपारे।
दाइ दाइ।
दाइ यसो गर्नु त के हो कसो हो?
माथि।
ल बिस्तारै भाउजू, ल छोडिदिनु ढलाइदिएँ मलाई। तेरिका आची आमा जानु भएको रहेछ नि त। नदिएको भाउजू। ए 11 बजीसम्म भातै नखाइकन कि भात खानु भइसक्यो यार। आमा हो हेर्नु त 1 2 3 4 या तल 5 6 7 8 9 10 11 12 त भयो त, 12वटा तल पनि ल्याउनु भएको छ, दुई भारी त तल पनि छ। हजुर है हजुर सोल्टी यतै हो सोल्टी, केही छैन यार, म त बसिरह। कहिले आयो? भात खायो? भात खाएर आउँछु नि त अहिले म। खाएन यार, म यहाँ दाउरा कुट्दै बसेको थिएँ, अब खाने भर भर उठे जस्तो भनौँ न, यहाँ नभनौँ भनेको तिमीले सोधिहाल्यौ। ल त ल, अब यसलाई मिलाउनु भन्दा अब भातै खाऊँ होला, भोक लाग्यो होला तपाईँहरूलाई नि है।
अनि
आमाले आमा ल जाम जाम हिँड्नु छोडिदिनु अहिले।
यो पछि मिलाउँला कि?
यो निकालौँ भनेर कि अहिले हात हाल्नु होइन त, घाँस घाँस
पछि मिलाउँला नि त। त्यो पनि हो, भोक लाग्यो भने बाख्रा खान्छ घाँस।
यस्तो टाइटो भएपछि खान्छ।
म निकालिदिन्छु नि छन्नु।
झुस छ चिलाउनेको।
काम गर्छु भन्दा पनि गर्न दिनुहुन्न तपाईँहरू, अनि मलाई झ्याउ लाग्छ कि।
अहिले त हामी त छ
झ्याउै लाग्छ।
झुस छ कि अलिक पुरै जियो भएर लाग्छ, चिलाउँछ।
तपाईँहरू नुहाउने हो?
अहिले त नआउन नि।
अलिअलि गरेर भात खाइ हुन्छ। अब बिचरा बाबुलाई पनि भोक लागिसक्यो होला। के गरेर त भन्दा टिकटक हेरेर टिकटक बनाएर अपलोड गरेर त तँलाई यहाँ दुई तिन दुई चारवटा कुराहरू सम्झाउनु। यता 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 यता। तैँले त्यो जुन चाहिँ टिकटकमा अलि यहाँ अगाडि अनि तैँले त टिकटक सिकटक हाले त अनि खुब यसरी गर्दै नै हाले रहेछस् त। फेरि त्यसैमा भ्युज फेरि लाख लाख कटेको त के हो खास तेरो कुरा? कसले बनाउनु लाग्यो टिकटक?
मैले।
आफै हो?
हो काका।
यसो एउटा टिकटक एकाउन्ट पनि खोल्नुपर्ने छ। अब तपाईँहरू यसो कमेन्ट गर्नु होला, अब टिकटक एकाउन्ट खोलौँ कि नखोलौँ भन्नु। अब अहिले बेला त भएको छैन क्यारे हुन त। अब अहिले यसो टिकटकतिर सोसियल मिडियातिर अहिले एक्टिभ हुने बेला त भएको छैन, त्यही पनि एउटा बनाएर राखिदिउँ कि भन्ने सोच चाहिँ हो मेरो। अब तपाईँहरू कमेन्ट गर्नु होला के चाहिँ गरौँ भनेर चाहिँ खोलिदिनु तेरो एउटा टिकटक एकाउन्ट।
खोल्दिनँ।
अहिले फेरि आमाको ड्याडीकोबाट टिकटक हालिरहन्छ कि, ऊ टिकटक हेर्छ हेर्छ अनि कुन चाहिँ मन पर्दो रहेछ अनि आफै बनाएर यति ठाडो गरेर गरेर हालिदिँदो रहेछ होइन त।
हातमा समातेर होइन, उता राखेर।
कहाँ राखेर अरे, कहाँ राखेर अरे?
उता राखेर।
यहाँ राखेर, यहाँ राखेर कसरी बनाउनु भन्दा त एक्टिङ गरिदिएको त अलिअलि एक्टिङ गर्दै त अलिअलि। ल म गीत गाइदिए जस्तो गर्छु है त है। यो माया म भुल्दिन, ल है त। यो माया म भुल्दिन। तेरो के हो त नि यस्तो, के हो त नि यस्तो? यो माया म यसरी बनाउनु पऱ्यो नि त। अनि हुन त अब यसको खासै बेला पनि भएन नि त अहिले। अब ड्याडीहरूको मम्मीको मोबाइलबाट अलिकति रमाइलो रमाइलो गरेर आउँछ। अब तिमी अलिक ठुलो हुने, तिमी अलिक ठुलो भइसकेपछि बल्ल तिमीलाई म एउटा टिकटक एकाउन्ट, युट्युब एकाउन्ट टक्क बनाएर दिन्छु। अहिले त आउनु, अहिले त आऊ, टक्क बनाएर दिन्छु। त्यसपछि अब तिमीलाई कतिजनाले यहाँ कतिजनाले यति धेरै माया गर्नुहुन्छ, तिमीले चाहिँ उहाँहरूको लागि भए पनि तिमीले अब पछि ठुलो भएपछि भिडियो बनाएर अनि यताउति भ्लग स्लग बनाएर हाल्नुपर्छ। हस्, टिकटक बनाउनु चाहिँ जस रहर छ तँलाई होइन?
हुन्छ काका।
ठिक छ। अब बाबुजूहरू यता ट्याकटुक काम गर्दै हुनुहुन्छ कि अरे। अब फ्रेस स्रेस हुनुभएपछि अनि बल्ल खाना खानु पर्ला। भोक त लागेन तँलाई?
ल।
ल भात खाएनस् तैँले?
खाइसकेँ।
ठिक छ। अब मैले चाहिँ खाएको छैन। अब चाहिँ खाइसकेँ भनेपछि नि फेरि भोक लाग्यो भने चाहिँ मैले नखाएकोलाई त कति भोक लाग्यो होला होइन त? अब ड्याडी आमा दाइ भाउजूलाई कति भोक लाग्यो होला त्यत्रो आमामा। अब यो घरमा एक्लै बस्ने भए त म पनि जान्थेँ। अब बस्नु नसक्ने रहेछ तँ एक्लै होइन त?
हुन्छ।
तँ एक्लै बस्नु नसक्ने रहेछ घरमा, त्यही भएर त नि काकालाई पनि फाइदा। यसरी भोकै लागिसक्यो त नि। ल ठिकै छ। अब खाना कतिखेर हुन्छ? भात तरकारी डल्ले खुर्सानी अनि यता दाल गरेर चाहिँ म भात खान लाग्छु के अरे। अब यता आऊ ल, थोरै खाऊ ल, ल थोरै सोयाबिन ल, मासु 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 मेरो बाउल मासु ल, टमाटर यहाँ राखिदिन्छु मासु ल।
खाइसकेँ।
ल खाऊ, झ्याम झ्याम खाऊ। भोक लाग्यो भने त अघि फेरि भात खानु त जा, भात खाऊ। दही पनि छ है, दही र भात खाइदियो जाऊ है। मैले गरेँ अलिअलि कपडा धुनु थियो धोएँ। त्यसपछि अब चाहिँ एकछिन यसो बाहिरतिर निस्किनु लागेको त नि म दाइ र बाबुलाई कुरेको कपाल काट्न। ओहो चढेर गइदिउँ क्या बिहान त्यही हिरो भएर आउनु भएछ त हजुर। च्याउ कट त अनि काकाले जस्तै हान्नु भएछ त। खै त के खाएर आइस त?
त्यो हान्न पाएर त उहाँ बजारबाट यहाँ आइसक्यो, त्यही पनि अझै एउटै रट लागिरहन्छ कि केही किनौँ न, केही किनौँ न भनेर।
के किन खाजा ल्याउनु भएको थियो त?
खाजा ल्याएर दुध ल्याएर त्यही पनि चित्त बुझेन मोमो र चाउमिन।
के खाजा? तपाईँ काट्नु भएको
के चाहिँ हल्का खोलिदिए जस्तो गरेँ
हल्का लिटल बिट थोरै चुस्सो मात्रै।
थोरै
ल म निस्किन्छु नि त।
खाएर खाएर हुन्छ नि त्यो।
भयो खानु, भर्खरै भात खाएको। बाइक धुनुपर्छ जस्तो लागेको थियो, यहाँ हक देखाएको कि हक दिया भन्दा नि के हो खै
यो त्यो केही नै होइन, त्यति जान्छ कि त्यो ऊ हो क्या, त्यो अन्डा हो क्या त्यो।
यो के अरे अन्डा होइन हौ, यो के अरे चेरीको ऊ हो कि चुइया हो कि अस्ति त्यहाँ यहाँ पऱ्यो भने चराले खाएर हगिदिएको थियो नि। कि तैँले हो यो? हँ? होइन? ठिकै छ नि, नखाने भयो। ल म जान्छु ल।
Bye bye.
By. ल ल छिटै आउँछ है। ल ओके, अब नुहाइधुवाइ गरेर म पनि यसो फ्रेस भएर चाहिँ एकछिन यसो बाहिर जाने काम छ। अहिले घर आइसकेँ। कता हो त नि ब्याटै लिएर?
भाइको घर खेलेर हो काका, ब्याट बल।
ब्याट बल खेलेर आयो?
हो काका।
ब्याट बल खेल्न त कोट प्यान्टै लाएर गएको जस्तो छ त। तल चाहिँ ट्र्याक, माथि ड्रिम चप्पल। चप्पल र बल म्याच गरेर रहेछ त है, सेम सेम कलर।
यो त रेड कलर, यो चाहिँ पिङ्क कलर।
ड्याम। अनि यो?
यो चाहिँ येल्लो कलर।
अनि यो?
सेतो।
तैँले काकाको लागि भने सेतो चाहिँ भनिदिन्छु लागि। आमा, आमा, के गर्नु भएको त नि? उफो, बाबुला त धेरै पछि। छोड्दे, छोड्दे। यो कस्तो हानिदिन्थ्यो कि? यसमा यो वाला के? यो वाला के? अरे यो कस्तो दामी भएन यार। होस् तर थाकेँ अब त। हैट, पन्डनै नभए त कस्तो पहिला त अब जे जस्तो भए पनि एप्सहरू थियो नि त, अहिले जस्तो भुँडी भए पनि। त्यही त अनि यस्तो छ त नि, अब पहिला पहिला फुर्ती अहिले पनि छ कि भनेर ट्राई गरेको रहेछ। रोटी, दुध, यता बासी भात, चना हालेर अनि माथिबाट पापडले ऱ्याप गरेको, के अरे यसरी छरेको भन्दा पनि राखेको। त्यो चाहिँ खान लाम। यता एलेक्सले स्वादले बजाइरह। यता यता एलेक्स। नाइस कट हानिदिएर हालिदियो। खै सिधा भन, यता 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 सिधा यता। एच यस्तो टु गर्दै त पोज हान्ने त, पोज अलिक थरी थरी पोज हान्न। आँखा साखा झिम्काएर के हो? आँखा झिम्काएर हान्थ्यो नि त। ल यसो टेस्ट हानिदिउँ कस्तो भएको रहेछ चना र बासी भात। तर यसो गरेर आचे छ्या यस्तै गर्छ कि एलेक्सले जहिले पनि झ्याउ लाग्छ।
मैले होइन।
कसले हो त? मैले हो?
थोरै पक्छ काका।
थोरै पक्याएको त, धेरै त पक्याएन। माया गर्छ त नि यसले मलाई पनि। ल है नि त। कस्तो टेस्ट?
मिठो छ काका।
साँच्चीकै दामी भयो, कस्तो दामी भयो यो। पहेँलो पहेँलो बनाएर टक्क लाएर चाहिँ अब यो त के टेस्ट गर्नु, अब सुक्खा रोटी दुध हो क्या अरे, हल्का ग्यास्ट्रिकको डर मात्रै हो यो होइन। दुध पनि धेरै खानु न, ग्यास्ट्रिक हुँदैन।
काका, यो चाहिँ मेरो दुध हो।
त्यो दुध हो यो? तैँले दुध दिन्छ?
दुध?
तैँले खाने दुध भने के भने हो?
दुध मेरो।
खाने दुध? त मेरो दुध भन्छस् अनि फेरि मलाई।
तपाईँको दुध त उतै हो।
मेरै दुध हो त नि, ल ल। ल आइज आइज। ल। अलि तपाईँले धेरै अगाडि गइसक्यो भने तल मात्रै गोरो देखाउँछु, उसै त गोरो आउँछ फेरि। हुन त मैले गोरो के कम छ र म नि है? को गोरो छ होला एलेक्स?
तपाईँ हो काका।
झुट नबोली भन्न, झुट नबोली भन्न।
तपाईँ हो काका।
यसको दाँतहरू नि यो के अरे, त्यो के भयो तेरो दाँत?
त्यो?
तेरो दाँत के भयो अरे?
भाँच्चियो।
के भएर भाँच्चियो?
खेलेन।
खेल्ने भए त लडेर दाँत यहीँ गर्छ। यता अगाडि अगाडि दाँत हुन त यसको अब फेरिन्छ, दाँत फेरिन्छ, एकचोटि झर्छ नि त फेरि बच्चाको त। मेरो नि हेर्नु अस्ति नि बाटोमा हिँड्दै थिएँ, ढुङ्गाले कुन चाहिँले ढुङ्गाले हान्दै स्कुल पढ्दा यहाँनिर ढुङ्गाले साँच्चीकै ढुङ्गाले हानेको कि यहाँ ढुङ्गाले लागेको थियो नि, ओठ पनि काटेको थियो यार, रगत आएर कस्तो भएको थियो त्यतिखेर बि सम्झिँदा नि यार, यहाँ काटेर ढुङ्गाले हानिदिएको भनेपछि त कस्तो होला नि त। बाटोमा हिँड्दै थिएँ कसमै ढाँटे होइन, बाटोमा भन्दा पनि सु गरेर चाहिँ छुट्टीमा के अरे ब्रेक टाइममा सु गरेर रुमतिर जाँदै थिएँ, त्यो ग्राउन्डको त्यो छेउछेउ डिलडिल हिँडेको ढुङ्गाले त्यो कता सुनेर बच्चाहरू के खेलेर होला नि, कसले हानेको नि भ्याचत्तै लगाएर दाँतै फुटेर न पलाउनु न केही। अब यति भन्दै आजलाई चाहिँ म बिदा लिन चाहन्छु। Don't forget to like and subscribe, hit the bell icon. भोलि भेट्नेछौँ हामी न्यू डे न्यू भ्लगको साथ। आजको लागि यति नै हुन्छ। त्यो हस् त जय नेपाल भन्न कुरेर बसेँ म भन्नु।
हस् त, जय नेपाल।
जय नेपाल।